आज म तिमीहरूको समक्षमा कक्षा 7 को पाठ्यपुस्तक पाठमालाबाट रोबोट युग नाम गरेको कथा प्रस्तुत गर्न लागिरहेको छु र यस कथाको लेखक हुनुहुन्छ जी.बी.निरौला। र यस कथा पढ्नभन्दा अघि हामी यस कथाको मा भएको शब्द रोबोट भन्नेको उत्पत्ति अथवा यो कसरी उत्पन्न भयो भन्ने कुरोको कथा पढ्नेछौँ र यो रोबोट शब्द कसरी निस्क्यो भन्ने कथा एकदमै चाखलाग्दो अथवा इन्ट्रेस्टिङ छ। सन् 1920 तिरको कुरो हो अथवा आजभन्दा 100 वर्ष अघिको कुरो हो। युरोपको चेकोस्लोभाकिया भन्ने एउटा देशमा एकजना क्यापेक नाम गरेका नाटककार बस्थे। उनले एउटा नाटक लेखेका थिए र त्यस नाटकमा उनले एउटा यस्तो समाजको वर्णन गरेका थिए कि जहाँका मानिसहरूको अथवा जुन समाजमा ती मानिसहरू बस्थे ती मानिसहरूको सबै काम एक प्रकारको यान्त्रिक मान्छेहरूले गरिदिन्थे। यान्त्रिक मान्छे भनेको मसिनहरूले चल्ने मान्छे र ती यान्त्रिक मानवहरूलाई त्यस समाजमा कमारा कमारीको स्तरमा राखिएका थिए अथवा नोकर नोकर्नीको रूपमा राखिएको थियो। तिनै यान्त्रिक मानवलाई नाटककारले रोबोट नाम दिएका थिए। धेरै वर्षपछि त्यो रोबोटहरूमा मस्तिष्कको अथवा दिमागको विकास हुन थाल्यो। तिनीहरूमा सोच्ने विचार गर्ने शक्ति पलाउन थाल्यो। समय बित्दै जाँदा समाजमा ती रोबोटहरूलाई मानिसहरूले एकदमै राखेको, दबाएर राखेको, थिचोमिचो गरेर राखेको कुरो थाहा भयो। अनि समय बित्दै जाँदा ती रोबोटहरूले आफ्नो मालिक मानिसहरूको विरुद्धमा आन्दोलन गर्न थाले। मालिक र रोबोट बीचमा पछाडि गएर घमासान युद्ध हुन्छ र त्यो युद्धमा रोबोटहरूले अथवा त्यो मसिनले चल्ने मानिसहरूले आफ्नै जन्मदाता मान्छेहरूको नाश गरिदिएका छन् र नाटक यसरी समाप्त हुन्छ। यो त एउटा काल्पनिक कल्पना गरिएको नाटक मात्रै थियो, तर भविष्यमा यस्तै घटना घट्न नसक्ला त भनेर यहाँनिर लेखकले भनेका छन्। अब चेक भाषामा रोबोटको अर्थ काम हो भने आधुनिक डिक्सनेरी अनुसार यसको अर्थ मान्छे जस्तै काम गर्ने मसिन हो। तर रोबोट मान्छे जस्तै हुनुपर्छ भन्ने चाहिँ छैन। मान्छेलाई यस्ता रोबोट निर्माण गर्ने सुर कहिलेदेखि अथवा जोस कहिलेदेखि चढ्यो भन्दा यस विषयमा खोजी गर्दै जाँदा हामी छक्क पर्छौँ, किनकि मानिसले रोबोटको निर्माण ख्रिस्ट पूर्व अथवा यीशु ख्रिस्ट जन्मिनुभन्दा 400 वर्ष अगाडिदेखि नै सुरु गरेका थिए। भनेपछि आजभन्दा 2400 वर्ष अगाडि नै मान्छेले रोबोटको निर्माण गर्न थालिसकेका थिए। त्यति बेलाका मानिसहरूले काठ र फलामका विभिन्न आकारका चराहरू बनाउँथे। ती चराहरू निकै टाढासम्म आफै उडेर गई फेरि फर्केर आउन सक्थे रे। भनिन्छ जर्मनीका एकजना खगोलशास्त्री जोन मुलर भन्ने व्यक्तिले यस्तो चिल बनाएका थिए जुन चिल महाराज म्याक्सिमिलियनको अघि अघि उड्थ्यो अरे। समय बित्दै जाँदा बुल फ्ल्याङ भन्ने मान्छेले एउटा यस्तो रोबोट बनाए जसले चेस खेल्न सक्थ्यो। यस्तो चेस खेल्ने रोबोट देखेर सारा युरोपवासी चकित भएका थिए। यस्तै 19औं शताब्दीको अन्ततिर जोन निवेल भन्ने मान्छेले साइको र जो नामको दुईवटा रोबोट बनाएका थिए। साइकोले कुशलतापूर्वक तास खेल्न सक्थे भने जोले लन्डनको इजिप्सियन हलमा नक्सा बनाउने काम गर्थ्यो। तर मनोरञ्जनका निम्ति तयार गरिएका रोबोटहरूसँग मान्छे सन्तुष्ट भएन। फलत यस क्षेत्रमा जोडतोडले रिसर्चहरू हुन थाले। यसै क्रममा 20औं शताब्दीको दोस्रो दशकतिर मान्छेले आफू जस्तै हात खुट्टा चलाउन सक्ने रोबोटको निर्माण गरे र उनीहरूले ठुला ठुला कारखानामा प्रयोग गर्न थाले। यस्ता रोबोटहरूको विभिन्न अङ्गलाई एकजना सञ्चालकले अलिक टाढो बसेर बिजुलीको सहायताले सञ्चालन गर्थे अथवा रिमोटको सहायताले सञ्चालन गर्थे। यसरी मान्छे टाढै बसेर मसिन चलाउने कामलाई अङ्ग्रेजीमा रिमोट कन्ट्रोलिङ भनिन्छ। सन् 1960 देखि प्रयोगमा ल्याएका रोबोटहरू प्रथम पिँढीका रोबोटहरू हुन्। यी आधुनिक रोबोटहरूको आकार मान्छे जस्तो हुँदैन, तर यान्त्रिक हातखुट्टा मात्रै हुन्छन्। यस्ता रोबोटहरू हिजो आज रङ लगाउने, रसाउने मेसिनका गह्रौँ कल पूर्जा उठाउने आदि काममा प्रयोग गरिन्छ। परमाणु ऊर्जा केन्द्रहरूमा नाना थरीका विषालु किरण आइरहने हुनाले यस्ता ठाउँमा मान्छेले काम गर्नु उचित हुँदैन, राम्रो हुँदैन। यसकारण हिजो आज यस्तो केन्द्रहरूमा रिमोट कन्ट्रोलवाला रोबोटहरू चलाइने गरिन्छ। रोबोटको दोस्रो पिँढी अहिले चलिरहेको छ। इलेक्ट्रोनिक तकनिकीमा अथवा टेक्नोलोजीमा आएको डेभलपमेन्टले गर्दा आधुनिक रोबोटहरू, अहिले मोडर्न रोबोटहरूको आकार दिनदिनै सानो हुँदै जाँदैछ। यस्ता रोबोटहरू हिजो आज 1 मिलिमिटरको पनि 10 भागभित्र मसिनका ससाना पूर्जा लगाउन सक्छन्। 21औँ शताब्दीमा रोबोटको तेस्रो पिँढी सुरु हुन्छ। यस पिँढीका रोबोटहरूमा अब देख्ने मात्र होइन, कल्पना गर्ने शक्ति पनि आउनेछ भन्ने आशा गरिएको छ। यसलाई आर्टिफिसियल इन्टेलिजेन्स भनेर भनिन्छ। यस्ता रोबोटहरूले कल कारखानामा कलपूर्जा राखिएका बाकसबाट ससाना पूर्जाहरू आफै खोजेर मसिनमा मिलाउन सक्नेछन्, सोच्न सक्नेछन्। कम्प्युटर टेक्नोलोजीले आएको जुन चाहिँ डेभलपमेन्ट छ, त्यसले गर्दा रोबोटहरू आफै अहिले स्वचालित हुँदैछन्, आफै चल्ने हुँदै आइरहेका छन्। मान्छेका 5 ज्ञान इन्द्रिय अध्ययन गरी ती ज्ञान इन्द्रियले जस्तै काम गर्न क्षमता भएको इलेक्ट्रोनिक सर्किटहरू निर्माण गर्ने काम धमाधम आजका वैज्ञानिकहरूले गरिरहेका छन्। यस्ता काम गर्न सक्ने कम्प्युटर नै अति आधुनिक रोबोटहरूको मस्तिष्क हुन् अथवा दिमाग हुन्। उदाहरणका निम्ति थेसिस नामक प्रयोगात्मक रोबोटलाई लियौँ। यस रोबोटको बनावट एउटा मुसाको आकारमा छ, तर त्यसलाई लर्निङ प्रोसेस अथवा सिक्ने सक्ने क्षमतामाथि अनुसन्धान भइरहेको छ। अब रोबोट र हाम्रो भविष्यबारे छोटो चर्चा गरौँ। आजसम्म जति पनि वैज्ञानिक आविष्कारहरू भए ती सबै हाम्रा आवश्यकताका उपजहरू हुन्, हामीलाई चाहिएर हामीले बनाएका हौँ। यसै क्रममा आज हामी रोबोट युगमा आइपुगेका छौँ। मान्छेलाई रोबोट निर्माण गर्ने प्रयोजना के थियो अथवा के छ? फोहोर, एकोहोरे र अप्ठ्यारो कामहरूदेखि अलिक टाढै बस्ने प्रवृत्ति मानिसमा आउन लागिसकेको छ। फेरि एउटै कुरो बारम्बार दोहोऱ्याउनु पर्ने काम गर्न दिक्क मान्छन् आजकलका मानिसहरू। अर्को कुरा, 200 वर्ष अघि मानिसमा जति शारीरिक ताकत थियो त्यो अब छैन। वैज्ञानिक आविष्कार र प्रगतिले मानिसहरूको विकास हुँदै गएपछि मानिसमा बढ्दो आराम गर्ने प्रवृत्ति, बढ्दो दिमागी क्रियाकलाप र घट्दो शारीरिक अथवा शरीरले गर्नुपर्ने काम कम्ती र दिमागले गर्नुपर्ने काम ज्यादा गर्ने शरीर भइसकेको छ। त्यो कारणले गर्दा मानिसको शरीर उहिलेका हाम्रा पुर्खाहरूभन्दा धेरै कम्ती ताकतवर भएको छ र त्यही कारणले गर्दा विद्वान र वैज्ञानिकहरू किटान गर्छन् कि अबको 2000 वर्षपछि मानिस शारीरिक दृष्टिकोणले धेरै साना र निकम्मा हुन्छन्। त्यसबेला सबै समस्याको समाधान रोबोटहरूले नै गर्नेछन् अथवा सबै काम, मानिसहरूको सबै काम रोबोटहरूले नै गर्नेछन् अरे। अब यस्तो हुँदै जाँदाखेरि अब समस्त काम, अब सबै कामहरू चाहिँ मानिसको रोबोटहरूले गरिदिए भने अब अर्को प्रश्न उठ्छ, यसरी मान्छेको सट्टा रोबोटले काम गर्न थालेपछि बेरोजगारी नबढ्ला? इतिहासको पृष्ठहरू पल्टाएर हामीले थाहा पाउँछौँ कि प्रत्येक नवीन अथवा नयाँ वैज्ञानिक आविष्कारसँग मानिस खुसी नभए तापनि अन्तमा युगको then र माग अघि उसले शिर झुकाउनै परेको छ। सन् 1945 सालमा नागासाकी र हिरोसिमामा परमाणु बम विस्फोटले सारा विश्वलाई पीडा दिएको थियो। परमाणु शक्तिको जोडतोडको निन्दा भयो, तर कोइला र तेलको प्राकृतिक भण्डारहरू रित्तिँदै जाँदा त्यही मानिसले बनाएको परमाणु शक्तिलाई नै वैज्ञानिकहरूले अहिले वरदान मान्न थालेका छन्। यस्तै कम्प्युटरको आविष्कारले एउटा अर्को संसार ल्याइदियो। कम्प्युटर अब हाम्रो दैनिक जीवनको एउटा अङ्ग भइसकेको छ। यस्तै प्रकारले रोबोटको कारणले बेरोजगारी बढ्ला भन्ने तर्क पनि तर्क मात्र भएर रहनेछ, किनकि 21औँ शताब्दी यस्तो युग हुनेछ जुन युगमा मान्छेले रोबोटलाई जीवनको अभिन्न अङ्ग नै मान्नेछन्। त्यो समय नजिक छ जब घर घरमा काम गर्ने नोकर चाकर सबै रोबोट हुनेछ। यथार्थ मान्छे अहिलेदेखि नै सतर्क रहनुपर्दछ, होइन भने क्यारेल क्यापेकले आफ्नो नाटकमा लेखे चाहिँ यस पृथ्वीमा रोबोटहरूले आन्दोलन गरे हामीले युग युगदेखि रगत पसिना गरेर ल्याएको सभ्यता र संस्कृति सबै लोप भएर जानेछ।